नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा छु म महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। गुल्मी जिल्लामा 1723 जना नेपाल बाहिरबाट भित्रिए, 55 जना मात्रै क्वारेन्टाइनमा। तमघासमा सशस्त्र प्रहरीले तयार गर्यो उपभोक्तालाई सीमारेखा, 3 फिट फरकमा अत्यावश्यक वस्तु किन्न लाइनमा बस्नुपर्ने। गुल्मी अदालतमा 7 महिनामै सम्बन्ध विच्छेदका 174वटा मुद्दा दर्ता, पुरुषले पनि सम्बन्ध विच्छेदको लागि मुद्दा दायर गर्ने क्रम बढ्दो। र सिपियान क्रिकेट अवार्ड स्थगित, 4,62,000 रुपियाँ सरकारलाई प्रदान। अब समाचार विस्तारमा। गुल्मीमा काम विशेषले बाहिर रहेका 1723 जना घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमणबाट जोगिनको लागि 1723 जना घर फर्किएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय गुल्मीले सङ्कलन गरेको तथ्याङ्क अनुसार नेपाल बाहिर भारत लगायत विभिन्न मुलुकबाट चैत्र 5 गतेपछि सङ्कलन गरिएको हो। सङ्कलन गरिएका व्यक्ति जिल्लाका विभिन्न स्थानमा रहेको अधिकृत पाण्डेले बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिन नदिन अन्य मुलुकबाट आएकाहरूको नामावली सङ्कलन गर्ने कार्य भइरहेको छ। पछिल्लो समय यता धेरैजसो भारतबाट आएकाहरू रहेको तथ्याङ्कमा उल्लेख छ। प्रशासनले सङ्कलन गरेको तथ्याङ्क अनुसार धेरैजसो परिवारमै रहेको पाइएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण सतर्कता अपनाउन गुल्मी जिल्लामा विभिन्न स्थानबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशबाट आएका 55 जनालाई क्वारेन्टाइनमा राखिएको गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनुभयो। जिल्लाको कालीगण्डकी गाउँपालिकामा 20, मुसिकोट नगरपालिकामा 4, इस्मा गाउँपालिकामा 11, धुरकोट गाउँपालिकामा 10 जना र मालिका गाउँपालिकामा 10 जना गरेर 55 जना क्वारेन्टाइनमा राखिएको छ। उनीहरू सबै पछिल्लो समय भारतबाट आएका हुन्। कोरोना संक्रमण छ छैन भन्ने जाँच्नको निम्ति भारतबाट आएकाहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखिएको हो। जिल्लाका सबै स्थानीय तहले बाहिरबाट आउने नवआगन्तुकको नामावली सङ्कलन गरिरहेका छन्। कतिपय स्थानीय तहले विदेश तथा भारतबाट आएकाहरूको घरमा रातो झण्डा समेत गाड्न सुरु गरेका छन्। यस्तै गुल्मी जिल्लामा विभिन्न स्थानीय 500 क्वारेन्टाइन बेड तयार गरेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण सतर्कता अपनाउन र बिरामीको उपचार गर्नका लागि जिल्लाका स्थानीय तहहरूले क्वारेन्टाइन बेड तयार गरेका हुन्। 2 नगर 10 गाउँपालिका रहेको गुल्मीमा 11वटा स्थानीय तहले आइसोलेसन वार्डको स्थापना गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी पाण्डेले बताउनुभयो। रेसुङ्गा नगरपालिकाले 16, मुसिकोट नगरपालिकाले 180, कालीगण्डकी गाउँपालिकाले 117, सत्यवती गाउँपालिकाले 8, रुरु क्षेत्र गाउँपालिकाले 5, चन्द्रकोट गाउँपालिकाले 16, छत्रकोट गाउँपालिकाले 5वटा बेड तयार गरेका छन्। त्यस्तै इस्मा गाउँपालिकाले 11 क्वारेन्टाइन र 7 आइसोलेसन बेड निर्माण गरेको छ। मालिका गाउँपालिकाले 24, धुरकोट गाउँपालिकाले 100 र मदाने गाउँपालिकाले 11 बेडको क्वारेन्टाइन निर्माण गरेको पाण्डेले जानकारी दिनुभयो। गुल्मीमा सशस्त्र प्रहरी बल गुल्मले अत्यावश्यक वस्तु किनबेच गर्ने उपभोक्ताहरूको लागि सीमा रेखाङ्कन तोकिदिएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमण सतर्कता अपनाउन भन्दै जिल्लामा रहेका सशस्त्र प्रहरी बल 37 नम्बर गुल्म गुल्मीले उपभोक्ता सामग्री किन्न जाँदा रेखाङ्कन गरेर सीमा तोकेको हो। जिल्ला सदरमुकाम तमघासमा रहेका पसलहरू अगाडि 3 फिट फरकमा अत्यावश्यक सामग्री किन्ने उपभोक्तालाई सीमाङ्कन रेखामा बसेर किन्नको निम्ति तयार गरिएको सशस्त्र प्रहरी बल गुल्म गुल्मीका प्रहरी नायक उपरीक्षक डीएसपी विनोद राज खनालले बताउनुभयो। अत्यावश्यक सामग्री किन्न जाँदा भीडभाड नगरी तोकिएको सीमा रेखामा बसेर सामग्री लिनको निम्ति प्रहरीले पसल अगाडि सीमाङ्कन रेखा बनाएको हो। सशस्त्र प्रहरी बल गुल्मले जिल्ला सदरमुकाम तमघासको प्रवेशद्वार देउरालीमा हेल्प डेस्क स्थापना गरेको छ। जिल्ला सदरमुकाम प्रवेश गर्नेको स्वास्थ्य जाँच गर्नको निम्ति हेल्प डेस्क स्थापना गरिएको डीएसपी खनालले बताउनुभयो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण सतर्कता स्वरूप जिल्लामा आफ्ना गतिविधिहरूलाई बढाएको छ। अत्यावश्यक सेवा अन्तर्गत खाद्यान्न, तरकारी, फलफूल, दुध तथा औषधिको पसलबाट तोकिएको समयमा सामग्री लिन सकिने भएकाले नागरिकलाई अनावश्यक सञ्चित नगर्न उद्योग वाणिज्य संघ गुल्मीका महासचिव ताराप्रसाद भुसालले आग्रह गर्नुभयो। वाणिज्य संघले जिल्लाका लागि आवश्यक खाद्यान्न, ग्यास, पेट्रोल, औषधिको पर्याप्त मात्रामा मौजात रहेकोले कुनै पनि सामानको अनावश्यक सञ्चित नगर्न समेत उपभोक्ताहरूलाई आग्रह गरेको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा रहेको पेगा निम्न माध्यमिक विद्यालयमा 15 शैय्याको क्वारेन्टाइन निर्माण गरिएको छ।
सोमबार लकडाउनको सातौं दिनसम्म वडावासीले अनावश्यक बाहिर ननिस्किएको र लकडाउनको सही पालना गरी सरकारलाई सहयोग गरेको वडा अध्यक्ष कर्णध्वज जीसीले बताउनुभयो। लकडाउनको सोमबारसम्ममा 68 जना वैदेशिक रोजगार तथा स्वदेशबाट आएको र भारतबाट 46 जना, काठमाडौँबाट 3 जना, बुटोलबाट 15 जना गरी स्वदेश तथा विदेशबाट आएको वडा अध्यक्ष जीसीले जानकारी दिनुभयो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र वैदेशिक देश भारत तथा अन्य मुलुकबाट आएका 4 जनालाई धारापानी प्राथमिक विद्यालयको क्वारेन्टाइनमा राखिएको वडा अध्यक्ष जीसीले बताउनुभयो। वडामा लकडाउनको प्रभाव परेकोले गरी खाने निम्न वर्गको लागि वडाले तथ्याङ्क सङ्कलन कार्य गरिरहेको र वडा नम्बर 3 मा रहेको जनजागृति माध्यमिक विद्यालयमा 5 शैय्याको क्वारेन्टाइन बनाइएको वडा अध्यक्ष जीसीले बताउनुभयो। त्यस्तै पृथ्वी माध्यमिक विद्यालयका शिक्षक बुद्धबहादुर पाण्डेले आफूले समाजमा रहेका विभिन्न सामाजिक संस्थाहरूसँग मिलेर कोभिड-19बाट जोगिनको लागि मास्क वितरणदेखि जनचेतनाका कार्यक्रमहरूमा सहयोग गरेको बताउनुभयो। वडामा रहेका सक्रिय युवा क्लब तथा बाल क्लबले गरेको कार्य उदाहरणीय भएको भन्दै सहयोग गर्नेलाई वडा अध्यक्ष जीसीले धन्यवाद दिनुभयो। साथै कोरोना भाइरसबाट जोगिनको लागि सबैले नियमित सरसफाईमा ध्यान दिन पनि आग्रह गर्नुभयो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 इन्द्रीगौडामा बैठक बसी होम क्वारेन्टाइनलाई अझ कडा बनाउने निर्णय गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना भाइरस अत्याधिक बढ्न नदिनको लागि प्रत्येक मानिसले मास्क प्रयोग गरी 1-1 मिटर टाढा हुने गरी बैठक बसी निर्णय गरिएको हो। बैठकमा मुसिकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भागीरथ खरेलको उपस्थितिमा निर्णय भएको थियो। सबै मानिस आफ्नो घरदेखि बाहिर महत्त्वपूर्ण काम बाहेक बिना काममा नजान र समय समयमा साबुन पानीले मिची मिची हात धुने गर्न पनि अध्यक्ष भागीरथ खरेलले आग्रह गर्नुभयो। सम्पूर्ण वडावासी तथा गाउँका मानिसहरूलाई जनचेतनाको लागि विभिन्न चोकमा सूचना पोस्टर टाँसेका र माइक स्पिकरद्वारा टोल टोलमा सूचना दिएको पनि उहाँले उल्लेख गर्नुभयो। वडाभित्र दुर्गा भवन माध्यमिक विद्यालय आप्चौरमा 4वटा आइसोलेसन बेड, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय इन्द्रीगौडामा 6वटा बेड, शिवशङ्कर माध्यमिक विद्यालय तल्लाफाँटमा 2वटा बेड र चोक तथा ठाउँ ठाउँमा साबुन पानी राखेको वडा अध्यक्षले जानकारी दिनुभयो।
विभिन्न ठाउँहरूमा हामीले आइसोलेटेड बेडहरूको निर्माण गरेका छौँ। इन्द्रेगौडा टोल नेरा माविमा हामी 6वटा आइसोलेटेड बेड हामी बनाएका छौँ। त्यसै गरी शिवशङ्कर मावि तल्लाफाँटमा 4वटा बेड हामी बनाएका छौँ र दुर्गा भवन मावि आप्चौरमा 4वटा आइसोलेटेड बेड हामी तयार गरेका छौँ। र अब हामी प्रत्येक वडावासीहरूलाई पुरै माइकिङबाट र सूचना प्रवाहबाट आफ्नो तरिकाले आफ्नो घरमा बस्ने, बाहिर नहिँड्ने र यो समयमा यस समयलाई बुझेर अनि चाहिँ आफू आफ्नो नित्य काममा मात्रै रहने र मान्छे क्वारेन्टाइनमा बस्ने भनेर हामी भनेका छौँ।
बैठकमा वडा सदस्य लालुराम अर्याल, वडा सदस्य गोविन्द खराल, नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक डिलबहादुर अधिकारी, समाजसेवी धीरेन्द्र केसी, डिलाराम अर्याल, वरदान सामुदायिक चिकित्सालयका चिकित्सक रमेश पाण्डे, पत्रकार महेन्द्र कौशल, समाजसेवी रामजी भण्डारी, हिरालाल अर्याल, घनश्याम अर्याल, दलबहादुर विशी, शङ्कर दर्जी, ढाबा पाखा युवा क्लब मुसिकोट नगरपालिका 6 सिमलचौरका उपाध्यक्ष आशिष अर्याल र सचिव समुद्र अर्याल, सक्रिय युवा सिर्जन केसी, कृष्ण विशी, अमृत भण्डारी लगायतको उपस्थिति रहेको थियो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 मा भारतबाट आएका दुईजनामा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि उनीहरूको स्वास्थ्य चेकजाँच गरिएको छ। झण्डै एक हप्ता अगाडि भारतबाट आएका बेसरीका एक युवक सहित एकजना बालकमा ज्वरो आउने, रुगाखोकी लाग्ने लगायतका समस्या देखिएपछि सतर्कता स्वरूप वडा कार्यालयको टोलीले उनको घरमै पुगेर स्वास्थ्य परीक्षण गरेको वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश काफ्लेले जानकारी दिनुभयो। स्थानीयले वडा अध्यक्षलाई जानकारी गराएपछि वडा अध्यक्षसहित वामी स्वास्थ्य चौकी प्रमुख त्रिविक्रम केसी सहितको टोलीले उनको स्वास्थ्य परीक्षण गरेको र स्वास्थ्य सामान्य रहेको पाइएको बताइएको छ। उनी घरमा आएदेखि नै एकान्तवासमा बस्दै आएका छन्। उक्त अवसरमा वडा अध्यक्ष काफ्लेले कुनै पनि स्वास्थ्य समस्या देखिएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह गर्नुभयो। सोही अवसरमा मास्क समेत वितरण गरिएको छ। बेन्युजमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि आउँछौँ, हामीसँगै रहनुहोला।
आदरणीय महानुभावहरू नमस्कार। विश्व यति बेला कोरोना भाइरसको महामारीले ग्रसित छ। नेपाल मात्रै होइन, विश्वभरि नै अहिले कोरोना भाइरसको प्रकोप बढिरहेको छ। नेपालमा पनि कोरोना भाइरसको प्रकोप धेरै नबढोस् भनेर नेपाल सरकारले अहिले देशलाई लकडाउनको अवस्थामा राखेको छ। हामीसँग सरकारमा यस्तो छैन, यो चिज भएन, सरकारले यो गरेन भन्ने टाइम पनि छैन। किनभने जुन जुन देशमा यस सम्बन्धी स्वास्थ्यकर्मीलाई चाहिने पिपिए, सेनिटाइज लगायत जुन जुन सामान चाहिने हो त्यो देशमा ती सामानहरू उत्पादन भइराखेका छैनन् र हाम्रो देशमा ती सामानहरू उत्पादन हुँदैन। सरकारले चाहेर पनि किन्न सक्ने अवस्था छैन र यसको औषधि पनि बनिसकेको छैन। त्यसैले हामीलाई लाग्छ नेपाल सरकारले अहिले चाइनाबाट चाहिँ यस्ता सामानहरू ल्याउँदैछ। सामानहरू ल्याइसकेपछि उपचारको निम्ति केही सहज होला, अहिलेसम्म औषधि पनि पत्ता लागेको छैन। त्यसैले यो रोगको विरुद्ध लड्ने नेपाल सरकारलाई सहयोग गर्ने र नेपालमा कोरोना फैलिन नदिनको निम्ति यससँग लड्ने एकमात्र उपाय भनेको हामी घरमै बसेर हामी सुरक्षित हुनु हो। यो रोग आफै आउँदैन, यो रोगलाई लिन जानुपर्छ। यदि हामी घरभित्रै बस्यौँ भने यो रोग आउँदै आउँदैन र यदि हामी बाहिर गएर अरूसँग सम्पर्क गर्ने हो भने यो रोग चाहिँ सजिलरी भित्र आउन सक्छ। त्यसैले यो रोगको रोकथाम भनेकै सेल्फ क्वारेन्टाइनमा बस्नुभएको हुनाले सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म चाहिँ धैर्यताका साथ आफ्नो घरमै बसेर नेपाल सरकारको यो कदमलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
रेसुङ्गा नगरपालिका नगरवासी वडा नम्बर 8 एवं गुल्मेली बुवा आमा दाजुभाइ तथा तरुण युवा साथीहरू, महासङ्कटको यो घडीमा सामाजिक दूरी जरुरी छ। दूरी जति बढ्यो माया उति गाढा हुन्छ भन्छन्। जुन दिन हामीले यो महासङ्कटबाट पार पाउला त्यो दिन हाम्रो मायाको रङ आफै निखर गाढा भएर आउनेछ। आज अवरुद्ध हाम्रो योजना, विकास, जमघट, रमाइलो जीवन रहे निश्चित रूपमा भोलि सबै फर्किनेछन्। यसर्थ कोरोना भाइरसको विरुद्धको यो लडाइँमा नेपाल सरकारद्वारा जारी गरिएको लकडाउन सबैले अनुशासित र धैर्य बनी पालना गरौँ। घरबाट कोही पनि बाहिर ननिस्कौँ, नियमित साबुन पानीले हात धौँ। सङ्क्रमणको आशंका लागे नजिकैको स्वास्थ्य संस्थामा गई जाँच गरौँ। अत्यावश्यक काम, सुझाव, सल्लाहको लागि आफ्नो वडामा रहेका जनप्रतिनिधिसँग सम्पर्क गरौँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जय नेपाल।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। गुल्मीमा चालु आर्थिक वर्षको 7 महिनाभित्रमा सम्बन्ध विच्छेदका 174वटा मुद्दा दर्ता भएका छन्। गुल्मी अदालतका श्रेष्ठदार कृष्णशरण लामिछानेका अनुसार चैत्र 6 गतेसम्म 124 जना महिला र 50 जना पुरुषहरूले सम्बन्ध विच्छेद गरी पाऊँ भनी अदालतमा मुद्दा दर्ता गराएका छन्। अदालतका अनुसार यसअघि सम्बन्ध विच्छेदका महिलाहरूको मुद्दा बढी आउने गरे पनि पछिल्लो समयमा पुरुषले पनि सम्बन्ध विच्छेदको लागि मुद्दा दायर गर्ने क्रम बढेको छ। नयाँ मुलुकी ऐन संहिता 2074मा पुरुषले पनि सम्बन्ध विच्छेदको लागि मुद्दा दर्ता गराउन सक्ने प्रावधान राखिएको छ। दाम्पत्य जीवनमा तनाव बेहोरेका र समस्या भोगेका पुरुषहरूले सोही प्रावधान अनुसार अदालतमा सम्बन्ध विच्छेदको लागि मुद्दा दर्ता गराउन थालेका छन्। जिल्ला अदालतमा दर्ता भएका कुल मुद्दामध्ये करिब 2/3 मुद्दा सम्बन्ध विच्छेदसँग सम्बन्धित भएको श्रेष्ठदार लामिछानेले बताउनुभयो। महिला आफै सम्बन्ध विच्छेदको लागि मुद्दा लिएर आउँदा श्रीमानले अर्की महिलासँग सम्बन्ध राखेको, आफ्नो दायित्व र कर्तव्य पूरा नगरेको, पैसा कमाएर अरूसँगै रमाई बालबच्चा र घर परिवारलाई व्यवस्था गरेको जस्ता समस्या उल्लेख गर्ने गरेका छन्। त्यस्तै पुरुषहरूले पनि आफ्नै श्रीमती परपुरुषसँग लागेको, विश्वासको सङ्कट भएको र दायित्व पूरा नगरेको जस्ता विषयलाई सम्बन्ध विच्छेद चाहनुको कारण उल्लेख गर्ने गरेका छन्। सम्बन्ध विच्छेदका लागि पुरुष र महिलाले उल्लेख गरेका कारणहरू विश्लेषण गर्दा महिला पुरुष दुवैले आफ्नो दायित्व र कर्तव्य पूरा नगरेको, एक आपसमा विश्वासको सङ्कट बढ्दै जाने गरेको र सम्बन्ध बिगारिदिन चाहने कुरौटीहरू हाबी हुने गरेको देखिएको अदालतका अधिकारीहरूले बताएका छन्। गुल्मीमा एकजनाको बेवारिसे शव फेला परेको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 4 मा बेवारिसे शव फेला परेको हो। मुसिकोट नगरपालिका वडा नम्बर 4 भङ्गलाम स्थित छल्दीपनाहादेखि इन्द्रगौडा जाने सडक खण्डको 50 मिटर तल पानी बग्ने भलको बगरमा अन्दाजी 55 वर्षको बेवारिसे अवस्थामा पुरुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक चुडामणि पुनले बताउनुभयो। सोमबार बिहान नामथर नखुलेको अवस्थामा फेला परेको शवलाई प्रहरीले पोस्टमार्टमको लागि गुल्मी अस्पताल ल्याएको छ। शवको उचाइ 5 फिट 7 इन्च रहेको छ। सेतोमा रातो निलो धर्को भएको चौक सर्ट, निलो ट्र्याक, निलो बक्सवाला सुरुवाल, सेतो टी सर्ट, सेतो सेन्डो, बायाँ हातमा ओमेगा लेखेको सेतो स्टिल चेन भएको घडी लगाएको, दारी जुङ्गा हल्का पालेको, साथमा कुलला मुटमेट इन चाइना लेखेको सिम र मेमोरी कार्ड भएको मोबाइल रहेको, शरीरको मासु छालाको भाग सडी गली कंगाल मात्र रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी राजेन्द्र सिंह खड्काले बताउनुभयो। शव पहिचानको लागि जिल्ला र छिमेकी जिल्लाहरूमा खबर गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक एसपी राजेन्द्र सिंह खड्काले बताउनुभयो। आइतबार बुटवलको कोरोना विशेष अस्थायी अस्पतालमा मृत्यु भएका युवामा कोरोनाको संक्रमण नभएको पुष्टि भएको छ। युवकको दुई पटकको कोरोना संक्रमण परीक्षणको नतिजा नेगेटिभ आएको अस्थायी अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। पाल्पा रेब्दीकोट स्थायी घर भई बुटवल सैना महिना 4 सिसौ डाँडा बस्ने 34 वर्षका बाबुराम थापा छेत्रीको दोस्रो स्वाब परीक्षणको लागि रिपोर्ट सोमबार दिउँसो आएको हो। पहिलो रिपोर्ट नेगेटिभ आएपछि हामीले शङ्का लागेर दोस्रो पटक परीक्षणको लागि पठाएका थियौँ, तर दोस्रो रिपोर्ट पनि नेगेटिभ आयो, डाक्टर थापाले भन्नुभयो। ती युवकको स्वाब अस्पताल भर्ना भएको चौथो दिन मात्रै परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको थियो। शनिबारसम्म थापाको स्वास्थ्य अवस्था स्थिर रहेकोमा आइतबार बिहान श्वास प्रश्वासमा समस्या देखिएको र दिउँसो 1 बजे थापाको मृत्यु भएको थियो। दुबईमा ट्याक्सी चालक रहेका थापा त्यहाँबाट 6 गते त्रिभुवन विमानस्थल काठमाडौँ उत्रिएका र चैत्र 7 गते बसबाट सैना महिना आएका थिए। थापालाई ज्वरो आएपछि स्थानीय आचार्य मेडिकलमा जचाएर औषधि सेवन गरेकोमा निको नभएपछि चैत्र 13 गते बेलुका लुम्बिनी प्रादेशिक अस्पताल पुगेका थिए। त्यहाँ सामान्य जाँचपछि बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा भर्ना गरिएको थियो। मृतक थापाका एक श्रीमती र 2 छोरा छन्। थापाको शव अस्पतालमै रहेको छ। अन्त्यमा एक खेल प्रसङ्ग। क्रिकेट खेलाडी संघ नेपालले गर्ने भनेको यस वर्षको क्रिकेट अवार्ड स्थगित गरेको छ।
कोरोना भाइरसका कारण उत्पन्न भएको खराब परिस्थितिलाई ध्यान दिएर अवार्ड स्थगित गरिएको सिप्यानले जनाएको छ। अवार्डको अर्को संस्करण सन् 2021मा हुने सिप्यानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसैबीच अवार्डमा वितरण गर्न लागेको रकम सिप्यानले सरकारलाई दिने भएको छ। यस वर्ष क्रिकेट खेलाडी, पुरुष, महिला, उदयमान क्रिकेट खेलाडी, वर्ष उत्कृष्ट क्षण र लाइफ टाइम एचिभमेन्ट अवार्ड मार्फत प्रदान गरिने 4,62,000 रुपियाँ सरकारी कोषमा जम्मा गरिने सिप्यानले जनाएको छ। यिनै समाचार प्रसङ्गसँगै हामी बे न्युजको अन्त्यमा छौँ। बिदा हुनुपूर्व मुख्य हेडलाइन्स पुनः एकपटक। गुल्मी जिल्लामा 1723 जना नेपाल बाहिरबाट भित्रिए, 55 जना मात्रै क्वारेन्टाइनमा। तमघासमा सशस्त्र प्रहरीले तयार गर्यो उपभोक्तालाई सीमारेखा, 3 फिट फरकमा अत्यावश्यक वस्तु किन्न लाइनमा बस्नुपर्ने। गुल्मी अदालतमा 7 महिनामै सम्बन्ध विच्छेदका 174वटा मुद्दा दर्ता, पुरुषले पनि सम्बन्ध विच्छेदको लागि मुद्दा दायर गर्ने क्रम बढ्दो। र सिप्यान क्रिकेट अवार्ड स्थगित, 4,62,000 रुपियाँ सरकारलाई प्रदान। हवस् त, अहिलेलाई बे न्युज यति नै। अर्को बुलेटिनमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बीटीभी एचडी। नमस्ते।